सभाध्यक्ष, प्रेस चौतारी मधेस प्रदेशका अध्यक्ष फणी महत, जो लामो समयदेखि बिरामी पनि हुनुहुन्छ, आफ्नो कमजोर स्वास्थ्यका बावजुद उहाँ अधिवेशन सम्पन्न गर्नका लागि यहाँ उपस्थित हुनुभएको छ। म उहाँको स्वास्थ्य लाभको कामना गर्दै आफ्नो कुराहरू अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रममा उपस्थित हुनुभएका प्रेस चौतारीका केन्द्रीय अध्यक्ष गणेश बस्नेतज्यू, हाम्रो पार्टी स्थायी कमिटीका सदस्य तथा प्रेस चौतारीका केन्द्रीय इन्चार्ज कमरेड राजेन्द्र गौतमज्यू, पार्टी केन्द्रीय कमिटीका सम्पूर्ण सहयोद्धा कमरेडहरू, मधेस प्रदेश कमिटीका पदाधिकारी तथा सदस्य कमरेडहरू, प्रेस चौतारी नेपालका सम्पूर्ण पदाधिकारी तथा केन्द्रीय सदस्य कमरेडहरू र मधेस प्रदेश कमिटीका सम्पूर्ण पत्रकार मित्रहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। आज शीतलजी लगायत हाम्रो आन्दोलनमा लामो समय काम गर्नुभएका साथीहरू जो पार्टीको विभाजनबाट टाढिनु भएको थियो, आज जोडिनु भएको छ। एक प्रकारले भन्ने हो भने पारिवारिक मिलनको समारोह जस्तो बन्न पुगेको छ यो कार्यक्रम। त्यस अर्थमा आफ्नै घर फर्किनु हुने सबै साथीहरूलाई म यो अवसरमा खुसी पनि प्रकट गर्न चाहन्छु र हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। वास्तवमा प्रेस चौतारीले आफ्नो परिवारबाट बिछोडिएका साथीहरूलाई आफ्नो राष्ट्रिय अधिवेशनको तयारीका सिलसिलामा थुप्रै साथीहरूलाई भित्र्याउने काम गरेको छ, जोड्ने काम गरेको छ र हामी मिसन 84 भनिराखेका छौँ, बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने कुरा गरिराखेका छौँ। त्यसका लागि दुईवटा महत्त्वपूर्ण जिम्मेवारीहरू हाम्रो काँधमा छन् भन्ने मलाई लाग्दछ। एउटा त राजनीतिमा रहेका इमान्दार मान्छेहरूलाई आन्दोलनमा जोड्ने कुरा, दोस्रो कुरा जनताको आधारभूत तबकालाई पार्टी राजनीतिमा जोड्ने कुरा। यी दुईवटा कामहरूबाटै हामीले आफूलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न सक्दछौँ। घर फर्क अभियान, पार्टी प्रवेश अभियान वा राजनीतिक ध्रुवीकरणको अभियान एक प्रकारले भन्दाखेरि आन्दोलनमा रहेका इमान्दार मान्छेहरूलाई जोड्ने एउटा प्रयास हो र यो काम निरन्तर जारी राख्नु पर्दछ। प्रेस चौतारी नेपालले जुन अग्रसरता लिएको छ, परिणाम दिएको छ, त्यसका लागि म प्रेस चौतारीको नेतृत्व गणेश बस्नेत लगायत सम्पूर्ण नेता साथीहरूलाई हृदयदेखि नै धन्यवाद पनि भन्न चाहन्छु। र आज तपाईँहरू मधेस प्रदेशको प्रेस चौतारीको अधिवेशन गर्दै हुनुहुन्छ। अधिवेशन भनिसकेपछि स्वाभाविक रूपमा दुईवटा महत्त्वपूर्ण कार्यभारहरू हुने गर्दछन्, विगतको समीक्षा गर्ने र आगामी दिनका लागि व्यवस्थित कार्ययोजना तर्जुमा गर्ने र त्यो कार्ययोजना कार्यान्वयन गर्न सक्ने सक्षम र क्रियाशील नेतृत्व निर्वाचित गर्ने। र त्यो पनि मलाई लाग्दछ तपाईँहरूले सर्वसम्मत रूपमा गर्ने जुन प्रकारको सङ्कल्प र अठोट गर्नुभएको छ, तपाईँहरू सबैको साथ सहयोगले त्यो पनि सम्भव हुन्छ भन्ने मलाई लाग्दछ। लोकतन्त्र भनेको चाहिँ मतदान मात्रै होइन, साथीप्रतिको भरोसा पनि हो। सहमतिलाई अलोकतान्त्रिक भन्न मिल्दैन। जब धेरै साथीहरूको विश्वास प्राप्त हुने गर्दछ, सहमति निर्माण हुने गर्दछ, त्यस अर्थमा सहमति हुनु भने चाहिँ अलोकतान्त्रिक हुनु होइन, त्यो आफैमा उन्नत स्तरको लोकतान्त्रिक अभ्यास हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हिजो काठमाडौँमा पूर्व राजा ज्ञानेन्द्रलाई स्वागत गर्ने भनेर एउटा तमासा देखाइयो। देशमा कुनै भागमा कुनै व्यक्ति घुमफिर गर्ने कुराका लागि त्यो तमासा देखाइराख्नु पर्दैन। पूर्व राजा ज्ञानेन्द्र एक प्रकारले पूर्व राष्ट्राध्यक्षका हैसियतमा राज्यले सम्मान गरेकै छ। उहाँलाई देशका कुनै पनि भागहरूमा घुम्नका लागि राज्यले सुरक्षा र संरक्षण दिने गर्दछ र उहाँ घुमफिर गरिराख्नु भएकै छ। त्यो अर्थमा कुनै बन्देज लगाएको मान्छे आएको भए विशेष कुरा हुन्थ्यो होला। जस्तो कि राजा त्रिभुवन भागेर दिल्ली पुगेका थिए, उनलाई दिल्लीबाट नेपाल ल्याउने कुरा चाहिँ एउटा विशेष सन्दर्भ बन्थ्यो होला। तर राजा ज्ञानेन्द्र जो आफै स्वेच्छाले संविधान सभाको निर्णय पछाडि संविधान सभाको निर्णयलाई सम्मान गरेर दरबार छोडेका मान्छे, जसलाई पूर्व राष्ट्राध्यक्षको हैसियतमा राज्यले सम्मान दिएको छ, सुरक्षा दिएको छ, संरक्षण दिएको छ, उनका लागि कुनै ठाउँबाट कुनै ठाउँ आउने कुरा विशेष कुरा हो भन्ने मलाई लाग्दैन। किनकि आफ्नो देशमा घुमफिर गर्ने कुरा विशेष कुरा हुने गर्दैन। पोखरा कुनै फरक ठाउँ, काठमाडौँ कुनै फरक ठाउँ त होइन त। देशकै आफ्नो भूभागबाट आफ्नो भूभागमा आउने कुरालाई विशेष हल्ला खल्लाको विषय बनाउने खालको कुरा के गर्न खोजेको हो भन्ने खालको कुरा चाहिँ स्वाभाविक रूपमा चाहिँ जिज्ञासाको विषय बन्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यसलाई जे बनाउन खोजिएको छ, जे भन्न खोजिएको छ, त्यसको अन्तर्य चाहिँ स्वाभाविक रूपमा चाहिँ उचित छैन भन्ने म ठान्दछु। अर्कोतिर चाहिँ वास्तवमा लोकतन्त्रमा सबैलाई आफ्नो मतका आधारमा जनताका बिचमा जाने, जनताको विश्वास प्राप्त गर्ने अधिकार प्राप्त छ र आफूलाई राजावादी भन्नेहरूले पार्टी खोलेकै छन्, भोट मागेकै छन्, जनताले पत्याएका अवस्थामा चुनाव जितेकै छन्, मन्त्री बनेकै छन्। राजावादी भएका कारणले गर्दाखेरि कसैले कुनै प्रकारको दमन र उत्पीडनको पीडा बेहोर्नु परेको छैन। जसरी राजतन्त्रको कालमा राजनीति गर्नेहरूले दमन बेहोर्नु पर्दथ्यो, त्यस्तो प्रकारको पीडा राजावादीहरूले बेहोर्नु परेको छैन। त्यस अर्थमा जसले सबै कुरा गर्न पाइराखेको छ उसले चाहिँ केही नपाए जस्तो विद्रोहीको चरित्र देखाउनु पर्ने आवश्यकता छैन। विद्रोह त्यति बेला आवश्यक पर्ने गर्दछ जति बेला चाहिँ उनीहरूले कुनै मौका नपाएका हुन्। जसलाई मन्त्री बन्नका लागि बाटो खुला छ, मन्त्री बनेकै छन्, चुनाव लड्नका लागि बाटो खुला छ, चुनाव लडेकै छन्, सांसद बनेकै छन् र जनताले पत्याउँदाखेरि चाहिँ त्योभन्दा माथि पुग्ने अधिकार पनि छँदैछ। जहाँसम्म अहिलेको व्यवस्थामा बदलाव ल्याउने कुरा छ, त्यो बदलाव ल्याउनका लागि जुन जुन पार्टीले बदलाव ल्याउनु पर्दछ भन्दछन् संविधानमा, कानुनमा, चाहे त्यो काङ्ग्रेसले भनोस्, चाहे एमाले भनोस्, चाहे माओवादीले भनोस्, चाहे राजावादीले भनौँ, जो सुकैले पनि बदलाव ल्याउनु छ भने जनताको विश्वास जितेर संसदमा दुई तिहाई ल्याउनै पर्दछ। संसदमा दुई तिहाई ल्यायो भने बल्ल आफूले चाहेको परिवर्तन गर्न सकिन्छ। त्यो आँट त जनता मेरा पक्षमा छन् भन्नेहरूले त्यो आँट त गर्नै पर्यो।
जे बाटो छ त्यो बाटो चाहिँ नहिँड्ने, त्यसपछि भिर कान्लामा हिँड्न खोज्यो भने लडिन्छ भन्ने कुरा बुझ्नुपर्दछ। लोकतन्त्रको राजमार्ग छँदैछ, भिर कान्ला खोज्दै हिँड्नुपर्ने आवश्यकता किन पर्यो, त्यो कुरा चाहिँ स्पष्ट हुनुपर्दछ भन्ने मलाई लाग्दछ। आफूलाई राजावादी भन्नेहरूले यो सच्चाइलाई बुझे भने कल्याण हुन्छ भन्ने म ठान्दछु। राजमार्गै हिँडौँ, लोकतन्त्रको राजमार्ग हिँडौँ, भिर कान्ला खोज्दै नहिँडौँ, दुर्घटनामा परिएला। यस सन्दर्भमा मैले यति मात्रै भन्न चाहन्छु। अर्कोतर्फ चाहिँ आज जनतामा जुन प्रकारको निराशा सिर्जना गर्ने प्रयत्न गरिएको छ, यो कति तथ्यमा आधारित छ। म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि आज प्रेस चौतारी नेपाल मधेस प्रदेशको यो विशेष कार्यक्रमका माध्यमबाट म तपाईँहरूका बिचमा केही तथ्यहरू सुनाउन चाहन्छु। वास्तवमा गणतन्त्रले केही दियो कि दिएन, के भयो त यो बिचको अवधिमा भन्ने कुराका सन्दर्भमा 47 सालसम्म जति बेला राजाको सक्रिय शासन थियो, मुलुकको जिडिपी कति थियो भनेर भन्दाखेरि कुल गार्हस्थ उत्पादन कति थियो भन्दाखेरि 3 खर्ब 63 अर्ब थियो। हाम्रो देश कस्तो थियो भनेर भन्दाखेरि 3 खर्ब 63 अर्ब जिडिपी भएको मुलुकका रूपमा थियो। अहिले त्यो जिडिपी कति पुगेको छ भन्दाखेरि 53 खर्ब 81 अर्ब पुगेको छ। केही भएन। के अब हामी फेरि त्यही कमजोर अर्थतन्त्रतिर कुद्न खोज्या हो? आखिर यो परिवर्तन त लोकतन्त्रले ल्याएको परिवर्तन होला नि त। त्यसै गरी अर्को तथ्य म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी पञ्चायतको आखिरी समयमा नेपाली जनताको प्रति व्यक्ति आय 185 अमेरिकी डलर थियो राजाको शासनका समयमा। त्यो आज बढेर 1410 अमेरिकी डलर पुगेको छ। अब फेरि हामी राजाको शासन भन्दाखेरि 1400 भन्दा बढी आम्दानी वृद्धि गर्ने लोकतन्त्र बेठिक, 300 को हाराहारीमा चाहिँ आम्दानी गर्ने राजतन्त्र ठिक भन्न खोज्या हो, त्यस्तो त होइन होला नि त। यस अर्थमा म तथ्यमै भन्न चाहन्छु, वास्तवमा सच्चाइ के छ भन्ने खालको कुराका सन्दर्भका बारेमा हामीले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर खास गरी गरिबीको कुराकानी गर्नुहुन्छ भने पञ्चायतको आखिरी समयसम्म गरिबीको निरपेक्ष रेखा मुनिको जनसङ्ख्या कति थियो त भन्दाखेरि 49% थियो। अर्थात् 50% को हाराहारीमा मान्छेलाई राम्ररी खान पनि पुग्दैन थियो। कुन समयमा भन्दाखेरि राजाको सक्रिय शासनको समयमा। आज त्यो निरपेक्ष गरिबीको रेखा मुनिका जनताको सङ्ख्या घटेर कति पुगेको छ भन्दाखेरि 15% झरेको छ। भन्नुको अर्थ यो बीचको अवधिमा 50% को हाराहारीमा रहेको गरिबीलाई 15%मा झार्ने लोकतन्त्र चाहिँ गणतन्त्र खराब, आदि जनसङ्ख्यालाई भोकमरीमा राख्ने राजतन्त्र चाहिँ सही भन्ने तथ्यले प्रमाणित गर्दछ। त्यस अर्थमा हामीले कुनै पनि समाजलाई विवेचना गर्दा, विश्लेषण गर्दा यी तथ्यहरूको आधारमा गर्न सक्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब पूर्वाधार विकासका सन्दर्भको कुरा गर्दाखेरि सडक सञ्जाल नै सबभन्दा महत्त्वपूर्ण कुरा हो, होइन? राजावादीहरू खुब हल्ला गर्दछन्, महेन्द्रले यसो गरे भनेर भन्दछन्। पञ्चायतको समग्र शासनकालमा सडक कति बनेछ भन्दाखेरि 7330 किलोमिटर बनेछ। ज्ञानेन्द्रको समयलाई समेत आधार बनाएर भन्ने हो भने सडक सञ्जालको हालत के थियो भन्ने कुरा हामीले यस रूपमा बुझ्न सक्दछौँ। संवैधानिक राजतन्त्रको कालमा त्यो बढेर चाहिँ 17,000 किलोमिटर भएछ। त्यसमा पनि राजतन्त्रको हिस्सा छ भनेर मानिदिने हो भने सक्रिय शासनका बेलामा त 7,000 मात्रै थियो। संवैधानिक राजतन्त्र सहितको चाहिँ पछाडिको द्वन्द्वका समयमा हेर्दाखेरि त्यो 17,000 किलोमिटर पुग्यो। गणतन्त्रको कालमा आएर कति भयो भन्दाखेरि जति बेलाको मुख्य नेता हाम्रो अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो, सडक सञ्जाल कति बन्यो त भनेर भन्दाखेरि चाहिँ 97,000 98,700 किलोमिटर सडक बन्यो। 7,000 किलोमिटरबाट 98,000 किलोमिटर सडक बनाउने गणतन्त्र नालायक, मुलुकमा बाटाघाटा केही नभएको अँध्यारोमा जनतालाई राखेको चाहिँ राजतन्त्र चाहिँ स्वर्णिमकाल, तथ्यले यही मान्दछ। त्यस अर्थमा म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि हामीले जनतालाई सत्य कुरा बताउन नसक्दाखेरि आज जनतामा निराशा छाएको छ। त्यसको एक हदसम्म जिम्मेवार नेपालको आम सञ्चार माध्यम पनि हो। अब तपाईँ हामीले त्यो भूमिकालाई बदल्नु पर्दछ, जनतालाई सत्य सूचना सम्प्रेषण गर्न सक्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ जनताको आधारभूत सुविधाका रूपमा खानेपानीको कुरालाई आधार बनाएर हेर्ने हो भने राजाको सक्रिय शासनकालमा खानेपानीको सुविधा कति प्रतिशत जनतामा थियो भनेर भन्दाखेरि 36% जनतामा खानेपानीको सुविधा थियो। अरू बाँकी जनताले खोलाको पानी र इनारको पानी, खोल्साको पानी, यस्तै झरनाको पानी, मूलको पानी पिउँथ्यो होला। आधुनिक सञ्जालबाट पानी वितरण गर्ने प्रक्रिया चाहिँ आज आएर चाहिँ कति घर परिवारमा पानी पुगेको छ भन्दाखेरि 94% जनताका घरमा पानी पुगेको छ। अब हामी पञ्चायत जिन्दाबाद भन्नेहरूले फेरि 36% पानी पुर्याउने पञ्चायत चाहिँ राम्रो, राजतन्त्र राम्रो र जनताका घर घरमा पानी पुर्याउनु पर्दछ भनेर अभियान चलाइरहेको गणतन्त्र चाहिँ नराम्रो हुन सक्दछ। त्यसर्थ म तपाईँहरूलाई भन्न चाहन्छु, तथ्यहरूले त्यस्तो मान्दैन। अर्कोतिर शिक्षाका हिसाबले भन्नुहुन्छ भने कतिपयले भन्ने गरे सुन्दछु म चाहिँ, पञ्चायतकालमा त तराईमा पढे लेखेका मान्छेहरू थिए, उनीहरूले चाहिँ देशका विभिन्न भागमा गएर रोजगारी गर्दथे भन्ने प्रकारको चाहिँ धारणा प्रस्तुत गरेर सुन्दछु म चाहिँ। इलिट क्लासको कुरा हो जो भारतमा गएर पढ्ने मौका प्राप्त गर्दथे। तर हाम्रो समाजको कुरा के हो त भन्दाखेरि लगभग 2007 सालसम्मको कुराकानी गर्नुहुन्छ भने पढ्नका लागि श्री महाराजकोमा गएर चाहिँ जी हजुरी गरिकन अनुमति पाएपछि मात्रै जनताका छोराछोरीले पढ्न पाउँथे। तथ्य यही होइन र? र राजाको सक्रिय शासनकालसम्म चाहिँ साक्षरता दर कति थियो भनेर भन्दाखेरि जम्मा 40% थियो। आज त्यो बढेर 76% भन्दा माथि पुगेको छ। र यो पनि कस्तो हो भनेर भन्दाखेरि पढ्ने उमेर समूहको हिसाबले भन्नुहुन्छ भने त लगभग नेपालमा सबै बालबालिकाले शिक्षामा पहुँच प्राप्त गरेका छन्। राजाको शासनमा त्यस्तो थियो र गणतन्त्रले हरेक नागरिकलाई शिक्षाको अवसर दिएको छ। योसँग राजतन्त्रको तुलना हुन सक्दछ र? हुन सक्दैन। यो सच्चाइलाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर चाहिँ सञ्चार सुविधाका हिसाबले भन्नुहुन्छ भने पञ्चायतकालमा टेलिफोन सुविधा पाउनका लागि मन्त्री कहाँ तोक लगाउनु पर्दथ्यो, बुझ्नुभयो नि? मन्त्रीले तोक लगायो भने, टेलिफोन सेट पायो भने त्यो मान्छे समाजको ठुलो मान्छे। आज सञ्चार सुविधा कति पुगेको छ भनेर भन्दाखेरि 3 करोड 51 लाख सिम वितरण भएको छ मोबाइलको मात्रै, अर्थात् जनसङ्ख्याभन्दा बढी मोबाइल प्रयोग हुन थालेको छ। यो विकास होइन। हिजो एउटा मोबाइल, एउटा टेलिफोनका लागि मन्त्री गुहार्नु पर्ने जमानाबाट हरेकको हात हातमा मोबाइलको तहमा समाज पुगेको छ। गणतन्त्रले केही दिएन। हामी कसरी त्यस्तो कुरा गर्न सक्दछौँ? आज व्यवस्थाप्रति जुन प्रकारका नकारात्मक टिप्पणीहरू भएका छन्, ती तथ्यले ती कुराहरूलाई बताउँछन् बताउँदैनन् भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ भन्ने खालको कुरा म राख्न चाहन्छु। अर्कोतिर विद्युतको कुराकानी गर्नुहुन्छ भने कस्तो अवस्था थियो भनेर भन्दाखेरि नेपालमा राजतन्त्रको कालमा विद्युत सुविधा जम्मा 8% जनताकोमा पुगेको थियो। 8% जनतामा बिजुलीको सेवा पुगेको थियो राजाको सक्रिय शासनमा। र अहिले बिजुलीको सुविधा कति ठाउँमा पुगेको छ भन्दाखेरि 95% जनतामा बिजुलीको सुविधा पुगेको छ। अब यो परिवर्तन केही होइन। एक प्रकारले भन्नुहुन्छ राजाको शासनसँग तुलना गर्ने हो भने नेपालमा विकासको चमत्कारै भएको हो। तर हामी कहाँ निराशा के छ भन्दाखेरि हामी युरोप अमेरिका हेरेर, अरबको बढ्दो प्रगति देखेर नेपालभित्र चाहिँ निराशाका कुरा गर्दैछौँ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि नेपाल किन पछाडि पर्यो त भन्दाखेरि शाहवंशीय राजाहरूको अयोग्यताका कारणले, उनीहरूको नालायकका कारणले, दरबारभित्रको सत्ता सङ्घर्ष र स्वार्थका कारणले आज हाम्रो देश पछाडि पर्यो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। यो तथ्यलाई हामीले जनताका बिचमा बताउन सकेनौँ भने अयोग्य शासन व्यवस्थाप्रति जनता सहानुभूतिशील हुने, जसले जनताको जीवनमा परिवर्तन ल्यायो त्यसप्रति जनतामा निराशा पैदा हुने भन्ने कुरा त विडम्बनापूर्ण कुरा हुन्छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा हामी तथ्यमा प्रवेश नगरिकन जसरी हामी एक प्रकारले भन्ने भने निराशाको खेती गरिरहेकाहरूबाट चाहिँ पीडित बनेका छौँ, त्यो पक्षलाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतिर नेपालमा विद्युत उत्पादनका हिसाबले भन्नुहुन्छ भने कति विद्युत उत्पादन भएर रहेछ भनेर भन्दाखेरि राजाको सक्रिय शासनमा जम्मा 227 मेगावाट बिजुली उत्पादन भएर रहेछ। बिजुली नै नभएपछि बिजुली बाँड्थ्यो कसरी? जम्मा 227 मेगावाट। जबकि हामी कहाँ राणाकालमा जलविद्युत आयोजना, फर्मिङ जलविद्युत आयोजना निर्माण भएको 100 वर्ष पुग्यो। एसियामै सबभन्दा पहिले, दक्षिण एसियामा सबभन्दा पहिले बिजुली बाल्ने मुलुक कुन हो त भन्दाखेरि नेपाल। तर राजाको सक्रिय शासनकालमा बिजुली कति उत्पादन भयो त भन्दाखेरि 200को हाराहारीमा मात्रै भयो। आज त्यो बिजुली उत्पादन कति भएको छ भन्दाखेरि एक प्रकारले भन्दाखेरि चाहिँ झन्डै 3000 मेगावाट बिजुली उत्पादन भएको छ। 200बाट 3000 मेगावाट बिजुली उत्पादन मुलुकभित्र भयो र लोड सेडिङ अन्त्य भएर चाहिँ मुलुक बिजुली बेच्ने देशमा रूपान्तरित भयो। गणतन्त्रले केही गरेन भन्न मिल्दछ र? त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि हामी कसरी विश्लेषण गर्दछौँ? अब एक प्रकारले हाम्रो आयु, जनताको बाँच्ने सामर्थ्य, कति वर्ष मान्छे चाहिँ बाँच्दा रहेछन् नेपालीहरू, पञ्चायतसम्म राजाको सक्रिय शासनकालसम्म मान्छेको औसत उमेर कति रहेछ भन्दाखेरि जम्मा 54 वर्ष रहेछ। माथिका यी सबै तथ्यले जनताको बाँच्ने क्षमतै कमजोर बनाएको राजतन्त्रको कालमा।
आज जनता कति बाँच्न थालेछन् भनेर भन्दाखेरि जनताको बाँच्ने उमेर कति भयो भनेर भन्दाखेरि 71 वर्ष पुग्यो औसत उमेर। भन्दाखेरि जनतालाई लामो जीवन पनि दिएको छ, पूर्वाधार पनि दिएको छ, सेवा सुविधा पनि दिएको छ। कसले दिएको छ भनेर भन्दाखेरि गणतन्त्रले दिएको छ। अब शिशुहरूको, बालबच्चाहरूको चाहिँ मृत्यु दरको कुराकानी गर्नुहुन्छ भने पञ्चायतकालमा कस्तो रहेछ त भनेर भन्दाखेरि मृत्यु दरको कुरा गर्दाखेरि प्रति हजारमा 128 जना बालबालिकाहरू मर्दा रहेछन्। बुझ्नुभयो नि, जन्मेपछि मर्ने बच्चाहरूको सङ्ख्या कति रहेछ भन्दाखेरि एक हजारमा 128। र आज लगभग बाल मृत्यु दर एक प्रकारले नगण्य बनाउन सफल भएको अवस्था छ। यस अर्थमा चाहिँ हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि प्रति हजारमा जम्मा 21 जना शिशु मात्रै मर्दछन् अरे। अब भन्नु त, यो सबै तथ्यले हामीलाई के भन्दछ? हामीले यो तथ्य जनताका बिचमा लिएर जान सकेका छौँ कि छैनौँ? जनतालाई भन्न सकेका छौँ कि छैनौँ भन्दाखेरि हामीले भन्न सकेका छैनौँ। त्यही भएर जनतामा एक प्रकारको निराशा उत्पन्न भएको छ। अब रह्यो मानिसहरू अहिले सबभन्दा ठुलो निराशाको कुरा के का आधारमा गर्ने गर्दछन् त भन्दा युवा जति सबै विदेश गयो भनेर। नेपालमा अहिलेको लोकतन्त्र, अहिलेको गणतन्त्र किन असफल भयो भनेर भन्दाखेरि युवा जति विदेश गए। म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि बाहिर जाने कुरा भने त एक प्रकारले भन्यो भने हाम्रो नेपालका सन्दर्भमा भन्ने हो भने संस्कृतिका रूपमा बन्यो। कुनै समय कस्तो रह्यो त भनेर भन्दाखेरि जो छोरा लाउरे जान्छ उसले नै राम्रो छोरी अथवा बुहारी भित्र्याउन सक्दछ भन्ने अर्थमा लाउर नजानेको बिहेबारी हुन कठिन हुने समाज हो नि हाम्रो समाज। तर बाहिर जाने कुरा भनेको बाध्यता मात्रै होइन, नेपाली समाजको संस्कृतिका रूपमा रह्यो। यो चिजलाई नबुझेर हामीले चाहिँ बाहिर जाने कुरा चाहिँ मुलुकभित्रको सङ्कटका कारणले भन्ने खालको जे धारणा बनाएको छौँ, यो नेपाली समाजलाई ठिक ढङ्गले नबुझ्नेहरूको कुरा हो। म तपाईँलाई सुनाउन चाहन्छु, आज अत्यन्त असुरक्षित बाटोबाट, चोर बाटोबाट अमेरिका जानेहरूले कति खर्च गर्दछन् भन्ने कुराको हिसाब किताब गर्नुभयो भने 70 लाखदेखि 1 करोडसम्म खर्च गरेर अवैध बाटोबाट अमेरिका गएको रेकर्ड देखिन्छ। त्यो 70 लाखदेखि 1 करोड खर्च गर्ने हो भने यो चपुरमा राम्रै व्यवसाय गरेर दुई चारजनालाई रोजगारी दिन सकिन्छ, सकिँदैन। त्यति पैसा हुने हो भने राम्रै उद्यमी बन्न सकिन्छ। तर मान्छेहरूलाई अमेरिकाले तानिराखेको छ। त्यस अर्थमा त्यो एक प्रकारको भन्ने हो भने संस्कृतिका रूपमा, रोगका रूपमा मेरो छोरो कहाँ छ भन्ने खालको एउटा चाहिँ शानका रूपमा हामी विदेशलाई लिन पुगिराखेका छौँ। तर त्यही चिज नेपालभित्र प्रयोग गर्ने हो भने नेपालको सामर्थ्य कमजोर छैन भन्ने कुरा त त्यस्ता युवाहरूले आफ्नो घर परिवारसँग 70-80 लाख रुपियाँ जुटाएर चोर बाटोबाट अमेरिका जाने सामर्थ्य कसले दियो त? यही देशले दिएको होइन। उनीहरूलाई त्यो अमेरिका जाने पैसा अमेरिकाले दिएको हो र हाम्रै समाजले दियो नि। त्यस अर्थमा हाम्रो समाजको सामर्थ्य छ भन्ने कुरालाई हामीले बताउन सकेनौँ भने अमेरिकामा जानका लागि 80-90 लाख लगानी गर्ने सामर्थ्य कुन समाजको हो भन्दाखेरि नेपाली समाजको हो भन्ने कुरा बुझ्नु पर्यो। त्यस अर्थमा हाम्रो समाज कमजोर समाज होइन। हाम्रो मनोविज्ञानले विदेशप्रतिको मोहलाई तानेको हो। त्यस अर्थमा मनोविज्ञानमा बदलाव ल्याउने खालको कुरा चाहिँ जरुरी छ भन्ने कुरालाई बुझ्यो भने उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ। अर्को कुरा म तपाईँहरूलाई सुनाउन चाहन्छु।
नेपालमा रोजगारीको समस्या किन यति जटिल रूपमा प्रकट भयो भन्ने कुराका सन्दर्भका बारेमा पहिले पहिले नेपालमा झन्डै झन्डै 70% मान्छेहरू खेतीपातीमा संलग्न हुन्थे र खेतीपातीमा संलग्न हुने मानिसहरू प्राय नपढेका मान्छेहरू, निरक्षर मान्छेहरू खेतीपातीमा संलग्न हुने गर्दथे। र एक प्रकारले भन्नुहुन्छ भने त्यो अवस्था कस्तो थियो भनेर भन्दाखेरि हाम्रो खेतीपातीको तरिका निर्वाहमुखी, गुजारामुखी उत्पादन पद्धतिका रूपमा थियो। तर हाम्रो समाजमा शिक्षाको जागरण र चेतना यसरी फैलियो कि नपढेका बाबुआमाले पनि, गरिब बाबुआमाले पनि छोराछोरी पढाउनु पर्दछ भनेर दुःख मेहनत गरिकन छोराछोरीलाई पढाउन थाले। अझ त्यसमा भन्ने हो भने छोराहरूलाई त अझ बोर्डिङ स्कुल पढाउने, छोरीहरूलाई सरकारी स्कुल पढाउने, छोराहरूलाई बोर्डिङ स्कुल पढाउने। र बोर्डिङ स्कुल पढेकाहरू टाई सुट लगाएर चिटिक्क परेर सफा सुग्घर भएर स्कुल पढ्न जाने भएपछि त्यो स्कुलले उनीहरूलाई के एउटा सपना देखाइदियो त भनेर भन्दाखेरि सफलता भनेको त विदेश जाने क्षमता हो भन्ने कुरा सिकाइसकेपछि ती पढेका युवाहरू या त जागिर या त विदेश, परम्परागत पेसा व्यवसाय गर्न रुचाउँदै रुचाउँदैन। आजको पढे लेखेको पुस्ता खेतीपाती गर्न नचाहेपछि समाजमा रोजगारीको समस्या उत्पन्न भयो। रोजगार दिने सबभन्दा ठुलो क्षेत्र कुन हो त भन्दाखेरि कृषि क्षेत्र। कृषि क्षेत्रमा पढे लेखेका मान्छेहरू सामेल हुन नचाहेपछि समाजमा आज जे समस्या उत्पन्न भएको छ त्यो समस्या हाम्रो शिक्षा व्यवस्थाको परिणामका रूपमा छ। त्यही भएर हामीले समस्याको समाधान कहाँ खोज्नु पर्दछ भन्दाखेरि हाम्रो शिक्षा व्यवस्थामा सुधारबाट खोज्नु पर्दछ। र म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि एउटा समय थियो नेपालमा, तपाईँहरूलाई सुन्दा अनौठो लाग्ला, 7 सालको परिवर्तन पछाडि मन्त्री परिषदको माइनेट लेख्नका लागि भारतबाट मान्छे बोलाउनु परेको थियो। नेपालमा नभएर त होला नि। 7 साल पछाडि नेपालमा आधुनिक न्याय प्रशासन स्थापना गर्नका लागि भारतबाट न्यायाधीश बोलाउनु परेको थियो। विद्यालय र कलेजहरूमा पढाउनका लागि मास्टर त कति बोलाएँ भारतबाट। त्यस अर्थमा हामी कहाँ शैक्षिक जनशक्तिको अभाव अत्यन्त ठुलो चुनौती थियो 7 सालको समयमा। 7 साल पछाडि हाम्रो शिक्षा व्यवस्थाले नेपालको निजामती प्रशासनमा, शैक्षिक प्रशासनमा र हरेक क्षेत्रका लागि चाहिने जनशक्ति तयार गर्ने कुरामा हाम्रो शिक्षा व्यवस्था केन्द्रित भयो। र आज कर्मचारीको अभाव छैन, शिक्षकको अभाव छैन र सबै चिज हाम्रा विश्वविद्यालय कलेजहरूले दिन सक्ने सामर्थ्य बनाए। तर यस्तो बनाए कि पढेपछि जागिर बाहेक अरू केही गर्नु पर्दैन भन्ने प्रकारको मानसिकता तयार भयो। यहाँ पाए ठिक छ, नपाए विदेश गएर भए पनि जागिर खाने। कुनै पनि देशको विकास र समृद्धि भनेको के हो त भन्दाखेरि जागिर मात्रै होइन है, उद्यमशीलता, व्यवसाय गर्ने सामर्थ्य बोकेको जनशक्ति मुलुकमा तयार भएन भने त्यो देश बन्नै सक्दैन। त्यस अर्थमा अब हामीले हाम्रो शिक्षा व्यवस्थालाई जागिरमुखी शिक्षा व्यवस्थाबाट उद्यमशीलता आधारित शिक्षा व्यवस्थामा बदल्नु पर्ने कुरा अबको आवश्यकता हो भन्ने कुरालाई बोध गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँ समस्या छ समाधान त्यहीँभित्र खोज्नु पर्दछ। समस्या एकातिर र समाधान अर्कोतिर खोज्ने, त्यसमाथि के त भन्दाखेरि जुन चिजले नेपाली समाजलाई सबभन्दा पछाडि पार्यो त्यसलाई समाधान देख्ने मूर्खहरूको जमातबाट हाम्रो समाजलाई जोगाउनु पर्दछ। यो समाज किन पछाडि पर्यो भन्ने खालको कुराको सच्चाइ नबुझिकन समाजका आजका चुनौतीहरूलाई समाधान गर्ने बाटो त्यो हुन सक्दछ र? म तपाईँलाई भन्न चाहन्छु, अहिले राजावादीहरूले सबभन्दा ठुलो स्वरमा भन्ने गर्दछन् पृथ्वीनारायण शाहले बनाइदिएको मुलुक हो। पछिल्लो समय आधुनिक नेपालको एकीकरणका निर्माता, एकीकरणकर्ता पृथ्वीनारायण शाह हो। हामीले पनि सम्मान गर्दछौँ।
त्यो इतिहासको सच्चाइलाई हामी पनि मान्दछौँ। तर म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि इतिहासमा शाह वंशभन्दा पहिले पनि नेपालमा निकै ठुल्ठुला राज्यहरू थिए भन्ने कुरा बिर्सनु हुँदैन है। म तपाईँलाई सुनाउन चाहन्छु, किराँत राज्य विशाल राज्य थियो, यो शब्दलाई पनि नबिर्सौँ। पश्चिमको खस साम्राज्य विशाल राज्य थियो। खस साम्राज्यको कुरा गर्नुहुन्छ भने इलाहाबादमा समेत खस साम्राज्यको शिलालेख भेटिन्छ। भारतको इलाहाबादमा कर्णालीको खस साम्राज्यको शिलालेख पाइन्छ। त्यस अर्थमा आजको नेपाल भन्दा ठुलो भूभाग त अरू शासकहरूले पनि बनाएका थिए। राज्यहरू बन्ने र विघटन हुने प्रक्रिया चाहिँ विश्वमा निरन्तर जारी रहेका प्रक्रिया हो। दोस्रो विश्वयुद्ध पछाडि राज्यको सीमा जे रह्यो त्यो सीमालाई आधुनिक राज्यको सीमाका रूपमा मान्ने परम्पराबाट एक प्रकारको राज्यहरूको स्थायित्व निर्माण भएको छ। त्यो कुरा त हामीले मानेकै छौँ। त्यस अर्थमा नेपालको भौगोलिक सीमाको प्रसङ्गको कुराकानी गर्ने हो भने अनेक राजाहरूले भौगोलिक सीमा विस्तार गरेका थिए। पछिल्लो समय त्यो सौभाग्य कसले प्राप्त गर्यो त भन्दाखेरि पृथ्वीनारायण शाहले प्राप्त गरे। तर हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि पृथ्वीनारायण शाहका वंशजहरू सबै योग्य थिए त। पृथ्वीनारायण शाह पछिकै उत्तराधिकार प्रताप शाह नेपाली शासकहरूमा सबभन्दा नालायक थिए भन्ने कुरा त इतिहासले पुष्टि गरेका छ। पृथ्वीनारायण शाहकै सन्तान हुन्, तर उनको कारणले गर्दाखेरि एकीकरण प्रक्रियामा समस्या उत्पन्न भयो। त्यसको नेतृत्व कसले गर्नु पर्यो त भन्दाखेरि बहादुर शाह र राज्यलक्ष्मीले गर्नु पर्यो। यो अवस्था किन उत्पन्न भयो त भन्दाखेरि प्रताप शाह एक प्रकारले भन्नुहुन्छ भने नशामा लत रहने, व्यभिचारमा लत रहने, राज्य शासन प्रशासनमा कुनै रुचि नहुने शासकका रूपमा रहे पृथ्वीनारायण शाहकै छोरा थिए। र त्यसपछि नेपालको इतिहासमा म ठुला घटनाहरूको मात्रै चर्चा गर्छु। कोत पर्व कसका कारणले भयो? राजतन्त्रभित्रको सत्ता सङ्घर्ष होइन। भण्डारखाल पर्व कसका कारणले भयो? दरबारभित्रको सत्ता सङ्घर्ष होइन। राजा वीरेन्द्रको वंशिक विनाश किन भयो? दरबारभित्रको सत्ता सङ्घर्ष होइन। यो सबै तथ्य बुझ्नेहरूले पृथ्वीनारायण शाहले योगदान गरेका थिए भन्ने अर्थमा सबै नालायकहरू योग्य हुन्छन्। जसले योगदान गर्यो त्यसलाई सम्मान गरिन्छ, अयोग्यहरूलाई त होइन त। त्यस अर्थमा अब वंश परम्परामा आधारित शासन व्यवस्था नेपाली जनताले सधैँका लागि विदा गरेका छन्। अब मुलुक लोकतान्त्रिक गणतन्त्रको युगमा प्रवेश गरेको छ र हरेकलाई आफ्नो विचार राख्न, आफ्ना विचारका पक्षमा पैरवी गर्न, लोकतान्त्रिक प्रक्रियाबाट आफ्ना मान्यतालाई स्थापित गर्नका लागि बाटो खुला छ। सडकमा तमासा देखाइरहनु पर्ने विषय छ भन्ने मलाई लाग्दैन। त्यही हिसाबले हामी सबैले बुझ्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतिर वास्तवमा आज दुईवटा पार्टी मिलेर हामीले सरकार चलाइराखेका छौँ। कतिपयलाई के लाग्दछ भन्दाखेरि प्रमुख पार्टीहरू मिल्नु चाहिँ लोकतन्त्रमा उचित होइन भन्ने लागिराखेको छ। म तपाईँलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि सामान्य अवस्थामा हो भने प्रमुख पार्टीहरू मिल्नु हुँदैन, त्यो हामी पनि मान्छौँ। तर जब मुलुकमा सङ्कट उत्पन्न हुने गर्दछ, जनतामा निराशा पैदा हुन्छ, व्यवस्थामाथि नै अविश्वास पैदा हुन थाल्दछ, प्रमुख पार्टीहरू मिल्नु पर्दछ। काङ्ग्रेस र एमाले पहिलोपटक मिल्या होइन, 7 सालमा पनि मिलेका थिए, 46 सालमा पनि मिलेका थिए, 62 63मा पनि मिलेका थिए, संविधान बनाउन पनि मिलेका थिए र अहिले पनि मिलेका छन्। के का लागि मिलेका छन् त भन्दाखेरि राजनीतिक स्थायित्वको आधार खोज्ने योजनामा मिलेका छन्, मुलुकको निराशा चिर्ने योजनामा मिलेका छन्, सुशासन कायम गर्ने एजेन्डामा मिलेका छन्, सेवा प्रवाहलाई सरल बनाउने एजेन्डामा मिलेका छन्। त्यसको दृष्टान्त के हो त भन्दाखेरि दुईटा पार्टी मिलेर चाहिँ 6वटा अध्यादेश जारी गरेका छन्। त्यसको कन्टेन्ट हेर्नुभयो भने नमिलेको भए त्यस प्रकारको कानुनी सुधार सम्भव थिएन। एउटा पार्टीले गर्न खोजे भए सम्भव हुन्थ्यो।
प्रमुख पार्टी मिलेका कारणले गर्दाखेरि त राष्ट्रिय सभामा अझै एउटा अध्यादेशका बारेमा चाहिँ छलफल गर्नु परेको छ। दुईटा नमिले के भए के हुन्थ्यो? यो सुधारको प्रक्रिया अगाडि बढ्नै सक्ने थिएन। त्यस अर्थमा हामी जे गरेका छौँ त्यसको औचित्य हामीले पुष्टि गरेका छौँ भन्ने कुरालाई बुझ्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अहिले हामी मिलेका छौँ। 84को चुनावमा हामी एक्लै चुनाव लड्ने कुरा गरेका छौँ। कङ्ग्रेस पनि एक्लै चुनाव लड्छ, हामी पनि एक्लै चुनाव लड्दछौँ। ठुला दलसँग गठबन्धन गरिकन केही सिट प्राप्त गरेर त्यसपछि ठुला पार्टीमाथि शासन गर्ने जुन प्रकारको नेपालको लोकतन्त्रको एक प्रकारको भत्ता मजाक लोकतन्त्रमा देखा पर्यो, त्यो सधैँका लागि अन्त्य गर्न चाहन्छु। तपाईँहरूले सुन्नुभयो नि, भर्खरै माओवादीका नेताहरूले तराई मधेस जागरण भनेर सुरु गर्नुभयो। त्यो गर्नै पर्ने थिएन। किन गर्नुपर्ने थिएन भन्दाखेरि जसले उहाँहरूलाई प्रधानमन्त्री बनायो उनको कुरा सुने भए सत्तामा त उहाँहरू रहनुहुन्थ्यो। तर उहाँहरूको चिन्तन के रह्यो त भन्दाखेरि 275 सिट भएको संसदमा जम्मा 32 सिट ल्याएको छ। के भन्दै हिँडेको छ भन्दाखेरि यो 32 सिट भने त सामान्य कुरा होइन, जादुई नम्बर हो। 5 वर्ष शासन गर्ने भयो 32 सिटले भनेर चाहिँ हुङ्कार गर्न थालेपछि, त्यति मात्रै होइन जसले प्रधानमन्त्री बनाइदिएछ उसलाई नै आँखा तर्न थालेपछि, मेरा कुरा मान नमान्ने हो भने अर्को छँदैछ भनेर घुर्काउन थालेपछि कहिले त काङ्ग्रेसको बुइ चढेको छ, कहिले एमालेको बुइ चढेको छ र ठुला पार्टीमाथि शासन गर्न चाहिँ हुङ्कार गर्न थालेपछि यो खेल चाहिँ अब सधैँका लागि बन्द गर्नुपर्छ भनेर चाहिँ दुईटा पार्टी मिले हो भन्ने कुरालाई बुझ्नुपर्दछ। वास्तवमा आज काङ्ग्रेस र एमाले किन मिले त भन्दाखेरि माओवादीको चाहिँ स्वेच्छाचारी प्रवृत्तिका कारणले गर्दाखेरि मिलेको हो भन्ने कुरालाई बुझ्नुपर्दछ र यसले मुलुकलाई सही दिशातर्फ लाँदैछ। त्यो भनेको के हो त भन्दाखेरि स्थायित्वको दिशातर्फ, गठबन्धनबाट जनमतको दिशातर्फ, नीतिगत बहसको दिशातर्फ मुलुकको राजनीतिलाई लिएर जाने एउटा बाटो निर्धारण गर्दैछ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। अर्कोतिर गणतन्त्रवादीहरू चाहिँ आपसमा झगडा गर्दाखेरि चाहिँ राजावादीहरू हौसिन थालेका छन्। हिजोको तमासाले के भयो त भन्दाखेरि गणतन्त्रका पक्षमा चाहिँ मान्छेहरू खुलेर आउने एउटा वातावरण बनेको छ। र मैले राप्रपाका नेताहरूलाई भनेको थिएँ, अहिले तपाईँहरूले लोकतान्त्रिक जे स्पेस पाउनु भएको छ यस्तै प्रकारका गतिविधि गर्ने हो भने त्यो चाहिँ आउने चुनावमा खुम्चेर सिद्धिन्छ है, एकता राख्नु। ल, त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भनेर भन्दाखेरि कुनै पनि चुनौती अवसरका रूपमा आउने गर्दछ। त्यस अर्थमा हिजोको प्रदर्शन गणतन्त्रवादीहरूका लागि आफूलाई सबल र सुदृढ बनाउने एउटा अवसर हो भन्ने म ठान्दछु। त्यस अर्थमा कुनै पनि विषयमा चिन्ता गर्नुपर्ने कुनै आवश्यकता छैन। हामी नयाँ ढङ्गले अगाडि बढ्दैछौँ र यो मुलुकको विकास र समृद्धिका लागि नेकपा एमाले पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति निर्माणको हाम्रो अभियानको औचित्य यसले अझ ज्यादा पुष्टि गरेको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, समाजमा व्यथिति छन्, जनतामा असन्तुष्टि र निराशा छन्, हामीले बुझेका छौँ। त्यसको समाधानकै लागि हामी अग्रसर छौँ। अहिले पार्टीको वडा केन्द्रित अभियान जनतासँग पार्टीलाई जोड्ने अभियान हो। हामी जनताका कुरा सुन्दछौँ, जनताबाट लिन्छौँ र जनतालाई साथमा लिएर मुलुकको विकास र समृद्धिको यात्रा अगाडि बढाउँछौँ। त्यस अर्थमा म विशेष गरी रौतहटका साथीहरूलाई भन्न चाहन्छु, प्रेस चौतारीले एउटा फोरम पनि बनाइदिएको छ। तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि माधव नेपालको सेपमा परेको रौतहट तपाईँले आपसी एकता कायम गरेर काम अगाडि बढाउन सक्नु भएन भने तपाईँहरू कहिले पनि नेता बन्न सक्नुहुन्न। एकले अर्कालाई अस्वीकार गर्ने बाटोबाट अगाडि बढेर चाहिँ चुनौतीलाई सामना गर्न सकिँदैन, सफलता हासिल गर्न सकिँदैन, जनताको विश्वास आर्जन गर्न सकिँदैन। त्यस अर्थमा आफूभित्रको एकता निर्माण गर्ने कुरामा तपाईँहरूले ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। मधेसका जनता एमाले खोजिरहेका छन्।
अभियान चलिरहेको छ, तपाईँहरू चाहिँ आपसी विवादमा अल्झिनु भयो भने, जनताका बिचमा जान छोड्नुभयो भने नेता त बन्नु होला, जनताबाट अनुमोदन प्राप्त गर्नुहुन्न। जनताबाट अनुमोदित हुने हो भने पार्टीको निर्देशनको पालना गर्दै जनताका बिचमा जानु पर्दछ। जो जान चाहन्न ऊ पछाडि छुट्दछ। त्यसर्थ म कपडेलाई भन्न चाहन्छु, तपाईँहरू जनतामा जाने कुरालाई रोकेर चाहिँ पार्टी काम अगाडि बढ्न सक्दैन, निरन्तर रूपमा अगाडि बढ्नु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु। अर्कोतर्फ स्वाभाविक रूपमा प्रेस चौतारी मधेस प्रदेशले पार्टीभित्रको एकता निर्माण गर्ने कुरामा भूमिका खेल्नु पर्दछ। तपाईँहरू कुनै नेताका पक्षमा लाग्नु जरुरी छैन, पार्टीका पक्षमा लाग्नुहोस्। यो नेता ठिक त्यो नेता बेठिक भन्ने खालको बहसमा तपाईँहरू प्रवेश गर्नु जरुरी नै छैन। पार्टीको उद्देश्य, पार्टीको नीति, पार्टीको कार्ययोजना र राष्ट्रिय शक्ति निर्माणको सङ्कल्पलाई कसरी सहयोग गर्ने र नेतृत्वलाई कसरी एकताबद्ध गर्ने, पार्टीलाई कसरी एकताबद्ध गर्ने भन्ने कुरामा प्रेस चौतारी मधेस प्रदेश अत्यन्त जिम्मेवारीका साथ अगाडि बढ्नेछ भन्ने कुरा म राख्न चाहन्छु। वास्तवमा प्रेस चौतारी मधेस प्रदेश अत्यन्त सक्रिय छ, तर त्यो सक्रियतालाई पार्टी निर्माणसँग तपाईँहरूले जोड्ने काम गर्नुपर्दछ भन्ने खालको कुरा म राख्न चाहन्छु। र गौरमै एउटा जनताको अभियान चलिराखेको छ, खास गरी गौरमा रहेको गौर राइस मिलको जग्गा हडप गर्ने भूमाफियाहरूको चलखेलका विरुद्धमा गौरका जनताहरू चाहिँ विरोध अभियानमा जुटेका छन्। र वास्तवमा भन्ने हो भने भूमाफियाहरूबाट जमिनको सुरक्षा गर्ने कुरा, त्यसमाथि सार्वजनिक जमिनको सुरक्षा गर्ने कुरा, राज्यको सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने कुरा नेकपा एमालेको कर्तव्य हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यो जमिन रक्षा गर्ने कुरामा नेकपा एमाले पङ्क्ति एकताबद्ध ढङ्गले अगाडि बढ्नुपर्दछ र भूमाफियाहरूको षड्यन्त्रलाई असफल पार्ने कुरामा तपाईँहरूको क्रियाशीलताको म कामना गर्न चाहन्छु। र अन्त्यमा प्रेस चौतारी मधेस प्रदेशले यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरिकन विशेष गरी प्रवेश कार्यक्रम समेत रहेका कारणले चौतारीका साथीहरूले मलाई के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि प्रवेशका लागि मात्रै आइदिनु पर्यो भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ प्रवेशका लागि मात्रै किन आउने, तपाईँहरूको प्रदेश अधिवेशन हुँदैछ भने दुईटैलाई एकै ठाउँ जोड्नु होला। तपाईँहरूका बिचमा अधिवेशनका सन्दर्भमा पनि केही कुरा राखौँला, साथीहरूलाई पनि स्वागत गरौँला भन्ने अर्थमा यो दुईटै कार्यक्रमलाई एकै ठाउँ राख्ने कुरा भयो। र जुन साथीहरू जोडिनु भएको छ उहाँहरूलाई पनि साथमा लिएर तपाईँहरूले आन्दोलनलाई अगाडि बढाउने कुराहरूमा सफलता प्राप्त गर्नुहोस्, म शुभकामना भन्न चाहन्छु। अन्त्यमा फेरि आज चौतारीको अभियानमा जुट्नुहुने सबै साथीहरूलाई हार्दिक स्वागत गर्दै बधाई ज्ञापन गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।